छ यो बोल्ने मान्छेलाई नि आएर झ्याक्क हानिहाल्यो कि भन्ने। लक्ष्मी घरती मगर हुनुहुन्छ। 6 जनाको महाभिडन्त हुँदैछ सामूहिक, तपाईँहरूलाई नाम चिन्नका लागि सहज होस् भनेर म पालै पालो बोलाउने छु। त्यसै गरी जमुना तामाङ, लक्ष्मी घरती भर्सेस जमुना तामाङ। तर यो सामूहिक म्याच हो, रोयल रम्बल म्याच, यहाँ 6 जनाले भिड्नेछन्। त्यसै गरी आकृति पुन, लक्ष्मी घरतीले पछार्नुभयो जमुना तामाङलाई र यही बिचमा आकृति पुनको प्रवेश भएको छ। आकृति पुन क्रमिक रूपमा लक्ष्मी र जमुनालाई आक्रमण गर्दै आकृति पुनलाई पछार्नुभयो हाम्रो लक्ष्मी घरती मगरले। र यो सामूहिक भिडन्त यति बेला आकृति पुन मगरलाई लक्ष्मीजीले पछाडिबाट प्रहार गरिरहनु भएको छ र लक्ष्मीले पुनः जमुनालाई पनि आक्रमण गर्ने तयारीमा रिङमाथि राखेर पछार्ने तयारी गर्दै हुनुहुन्छ। हेर अब सक्ने सम्भावना के छ? आहा, रिङमाथि पछार्नलाई सफल हुनुभयो हाम्रो लक्ष्मीजी। जमुनाजी यति बेला घाइते अवस्थामा, तर लक्ष्मीमाथि पुनः प्रहार आकृतिको लगातार प्रहार गरिरहनु भएको छ। पुन घाइते बाघको प्रहार कस्तो हुन्छ तपाईँले थाहा पाउनु भएकै कुरा हो। र घाइते लक्ष्मी उठेर ननिष्ठ प्रहार गरिरहँदा यति बेला प्रवेश भएको छ भगवती माझीको। यति बेला रिङभित्र प्रवेश भगवती माझीको, सबैजनालाई ननिष्ठमा हानिरहनु भएको छ। ओ my God, Bhagwati माझीले आकृति पुनलाई नराम्रो झड्का दिनुभयो। वाउ, जारी छ, जारी छ। आकृति पुन पनि के कम भगवती माझीमाथि खनिनुभयो। Wow, good shot. Bhagwati माझीले निरन्तर रूपमा आकृति पुनमाथि आक्रमण गर्नुभएको छ र यी चारजना बीच प्रतिस्पर्धा चलिरहँदा यता रिङभित्र छिर्ने प्रयासमा हुनुहुन्छ जुरेली। ओ my God, जुरेलीको प्रवेश। अब कसले कसले भेट्ने भन्दा पनि भेटिसक्नुभयो हाम्रो रोयल रम्बल म्याच यति बेला जारी छ। भगवती माझीले यति बेला आकृति पुनलाई प्रहार गरिरहँदा यता जुरेलीले भने लक्ष्मी र जमुनालाई प्रहार गरिरहनु भएको छ।
जुरेलीको ठुलो झट्का लाग्ने गरी प्रहार। र यति नै बेला पाँचजना व्यक्ति भिडिरहँदा भगवती खड्काको प्रवेश गर्छ रिङभित्र। भगवती खड्का आक्रामक रूपमा आकृति पुनलाई पछाडिसक्नुभयो। यता जुरेलीलाई पनि प्रहार भगवती खड्काको। Oh my God, Bhagwati खड्काले ननस्टप भगवती माझीलाई प्रहार गरिरहनु भएको छ। लक्ष्मी घरतीमाथि भगवती खड्काको प्रहार। लक्ष्मीजी रिङमा बजाइरहनु भएको छ। भगवती खड्काले जुरेलीमाथि सिधै सिधै कपाल समातेर पछार्ने प्रयास गर्दै हुनुहुन्छ। जुरेली भगवती खड्कालाई जुरेलीले पछार्नुभयो। र यति बेला लक्ष्मीले पनि भगवती माझीलाई यस्तो पछार्नुभयो कि ओ my God. Bhagwati Khadka versus जुरेलीको धमाकेदार यो भिडन्त कोही भन्दा कम छैन, यहाँ देखिसक्यो। Oh my God, Lakshmi घरती मगरलाई भगवती माझीको प्रहार। यति बेला प्रहार हुने क्रम जारी छ, तर जुरेली रिङबाट बाहिरिनु भएको छ। र भगवती खड्का युनिकाले रिङबाट बाहिर पछार्ने तयारी गरिरहनु भएको छ। Oh my God, oh my God, आकृति पुन लड्नुभयो, रिङबाट बाहिरिनु भयो आकृति पुन। र अर्को व्यक्ति पनि पछाडिनु भयो, उहाँ हुनुहुन्छ जमुना तामाङ। जमुना तामाङ। भगवती खड्का लक्ष्मीलाई प्रहार गर्ने क्रममा रिङबाट बाहिर फाल्ने क्रममा, बाहिर फाल्ने क्रममा, तर ओ my God, ring बाहिर यति बेला लक्ष्मी घरती मगर, तर उहाँलाई ठुलो चोट पनि लागेको छ। फेरि यता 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 हाम्रो भगवतीजीले भगवती माझीलाई पनि रिङबाट बाहिर झारिदिनु भयो। अब उहाँलाई कसले प्रहार गर्दा हेरौँ। लक्ष्मीजीले प्रयास गर्नुभएको थियो, तर उहाँ घाइते पुनः हुनुहुन्छ। पुनः एकचोटि रिङभित्र प्रवेश भगवती माझीको। भगवती माझी भर्सेस भगवती खड्का। यति बेला रेफ्रीले हेरिरहनु भएको छ। र यति बेला भगवती खड्काको शान हेर्नुहोस्। र यति बेला भगवती खड्का युनिकालाई भगवती माझीले रिङभित्र पछार्नु भएको छ, तर उहाँ उठिसक्नुभयो।
कपाल समातेर भगवती खड्काले भगवती माझीलाई के होला कसो होला? Oh my god, oh my god, oh my god! Bhagwati खड्काले भगवती माझीलाई यसरी गुजार्नुभयो। र यो गेमको जित कसले हासिल गर्ला, यो गेममा कसले जित हासिल गर्ला, निकै रोमाञ्चक बनिरहेको छ गेम। भगवती खड्काले निरन्तर प्रहार गरिरहनु भएको छ भगवती माझीलाई। उहाँको कर्ली कपाल, ओ my God, त्यति माया लाग्दो कपाल कसले निकालेको। भगवती खड्काले प्रहार गर्न छोड्नु भएको छैन। तर भगवती माझीलाई पनि हामीले मान्नै पर्छ, किनकि अन्तिम अवस्थासम्म पनि भगवती खड्का विरुद्ध लागि नै रहनु भएको छ। अन्तिम सास रहेसम्म भिड्छु भनेर लागिरहनु भएको छ। ओ my God, रेफ्रीले सङ्केत दिनुभयो तर पनि भगवती माझीले हार मान्नु भएन। भगवती खड्काले रिङमा उहाँलाई ओ my God, ओ यो पड्केको सुन्दा मलाई साह्रो डर लाग्छ। र भगवती खड्काले रिङमाथि राखेर भगवती माझीलाई निरन्तर प्रहार गरिरहनु भएको छ, तर पनि भगवती माझीले हार मान्नु भएको छैन। अन्तिम अवस्थासम्म पनि प्रहार गरिरहनु भएको छ। दुवैजनाले लडाउने प्रयास। रोयल रम्बल म्याच नाम गरेको यो म्याचमा 6 जनाले भिड्नु भएको थियो, जस अन्तर्गत लक्ष्मी घरती मगर, जमुना तामाङ, आकृति पुन, जुरेली बाहिरिसक्नु भएको छ भने अन्तिम दुई प्रतिस्पर्धी भगवती खड्का र भगवती माझी रिङमा भिडिरहनु भएको छ। भगवती माझी पनि के कम, भगवती खड्कालाई देखाइदिनु भयो। ओ my God, आफ्नो दर्द यानि कि पीडा महसुस गरिरहनु भएको छ भगवती खड्का, दर्द महसुस गरिरहनु भएको छ। उहाँलाई लक लगाएर भगवती माझीले प्रहार गरिरहनु भएको छ। यो बडो गजबको ह्यान्डलक होइन दिनेश, यो ह्यान्डलक भन्छ यिनीहरूलाई। र पुनः प्रहार, ननस्टप किक हानिरहनु भएको छ हाम्रो भगवती माझी। भगवती खड्का विरुद्धको प्रहार, ओ my God, हेर्नु लागेको छ। कर्ली कपाल भर्सेस सिल्की कपाल भन्दा पनि हुन्छ यो म्याचलाई। र भगवती खड्का पुनः रिङमा बजाइरहनु भयो। भगवती माझीले अब के गर्नु होला? अह, र भगवती खड्का पनि के काम के कम के काम भन्न आएछ यार। म्याच हेर्दा हेर्दा डर लागेको छ। अब। र यो कम्तीमा नि 20वटा क्यामेरामा यति बेला यो म्याच भइरहेछ। मोबाइल सुन्दा गर्दाखेरि 27वटा पुगेछ, म गठी पनि रहेको छु। र गुन्डा जुर्जाले फेरि पनि सङ्केत दिनुभयो। भगवती खड्का उठेर प्रहार गर्ने दाउमा, तर भगवती माझीको प्रहार। ओ my God, बवाल सट होइन त्यो। भगवती खड्कालाई भगवती माझीले खतरा सट प्रयोग गर्नुभयो, तर भगवती खड्काले कपाल बाहेक अरू केही देखिरहनु भएको छैन। कपालमा निरन्तर र दुवैजना थकित मुद्रामा, तर पनि दुवैजनाले हार मानेका छैनन्। दुवैजना उत्तिकै जोस। भगवती खड्कामा यहाँ ठुलो प्रहार भएको छ। भगवती माझीले निरन्तर प्रहार गर्नुभयो। सुकेको ज्यानमा लुकेको बल भन्थे, कहिलेकाहीँ उखान काम लाग्छ। भगवती माझी शारीरिक रूपमा सानो ज्यानको देखिनुहुन्छ, तर भगवती खड्का ठुलो ज्यान भइकन उहाँलाई प्रहार गरिरहनु भएको छ, प्रहार गरिरहनु भएको छ। अब यो म्याच कसले जित्ला भन्ने धेरैले यहाँ मनमा कौतूहलता जागिरहँदाखेरि भगवती खड्कालाई रिङबाट बाहिर फ्याँक्ने प्रयासमा भगवती माझी रिङ बाहिरिनु भयो, तर अब के हो, हानि नै रहनु भएको छ। ओ my God, रिङबाट बाहिर आएर पनि हान्ने प्रयास। ओ my God, Bhagwati versus Bhagwati, साँच्चीकै यो ओहो, भगवती माझीले भगवती खड्कालाई पेटमा यस्तो बुटले हान्नुभयो कि रेफ्रीले निरन्तर चेक गरिरहनु भएको छ, के होला कसो होला। ओ my God, पुनः भगवती माझीले भगवती खड्कालाई लक लगाउने प्रयास गर्दै हुनुहुन्छ, लक पनि लगाउन सफल हुनुभयो र उहाँ ठुलो दर्द महसुस गरिरहनु भएको छ। ओ my God, कति दुख्यो होला। र रिङमाथि चढेर भगवती माझीले उडेर घुमेर निखिल उप्रेती टाइपको यहाँ प्रदर्शन रिङ गर्दै हुनुहुन्छ। हेरौँ महिला निखिल उप्रेती प्रहार। ओ my God, महिला निखिल उप्रेती। गुणराज भुसालले सङ्केत दिनुभयो, तर यो जित भगवती खड्कालाई हराउँदै भगवती माझीले जित्नु भएको छ। अन्तिम सास रहेसम्म मैदानमा भिडिरहनुभयो र भगवती खड्का अहिले सपनामा कि विपना भन्ने महसुस भइरह होला, सधैँ मैले जितेँ आज किन जित्यो अरूले भन्ने हुनसक्छ। र जित हासिल गर्नुभएको छ भगवती माझीले। रिङबाट आफ्नो हार स्वीकार्दै उठ्नुभयो भगवती खड्का यानि कि युनिका। म यही चाहन्थेँ यो रिङमा।